लाइफ भनेको चाहिँ एउटा गार्डन हो। प्राइमरीमा चाहिँ विशेष एप्रोप्रिएट हो जस्तो लाग्छ। क्लासहरू पार भइसकेपछि हामी चाहिँ समावेशीमा जानुपर्छ जस्तो मलाई लाग्छ। कुनै कुनै अर्गनाइजेसन्सहरूले चाहिँ ट्रेनिङहरू त दिनुभएको छ, तर सीमित टिचर्सहरूलाई गर्नु दिनुभएको छ। जस्तै म्याथहरू पढाउने क्रममा चाहिँ this plus this होइन, 10 + 12 = भन्ने हिसाबबाट पढाइदिनु भयो भने हामीलाई चाहिँ यसले धेरै नै सहज हुन्छ। घरदेखि विद्यालयसम्म पुग्ने ठाउँ पनि एक्सेसिबल हुनुपर्छ, ताकि उसले सहज ढङ्गबाट चाहिँ शिक्षा लिन सक्छ होइन। हाम्रो अपाङ्गता सिटहरू भनेर चाहिँ छुट्टा हुन्छ होइन, तर त्यो सिट पनि बसको कुनैमा चाहिँ फर्स्टमा राखेको हुन्छ, कुनैमा चाहिँ सेकेन्ड सिटमा राखेको हुन्छ होइन। अनि कतिपय चाहिँ हल्का हल्का प्याक नै भएको हुन्छ, अनि डिजेबिलिटी भएको व्यक्ति देख्नुभयो भने चाहिँ नरोकिदिने होइन। सोल्युसन्स हामीभित्र नै हुन्छ क्या।
हो नि,
कतिपय चाहिँ नेपालमा चाहिँ 10 प्रकारको चाहिँ अपाङ्गता भएको व्यक्ति भनेर चाहिँ नेपालको कानुनले चाहिँ वर्गीकरण गरेको छ। कतिपय चाहिँ यो डिजेबिलिटीहरू बल्ल डायग्नोज भइरहेको अवस्थाहरू छन् होइन। गरिबीकै कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भइरहेको अवस्था हुन्छ होइन। पोलिसी मात्रै बनाउनु ठुलो कुरा होइन, कार्यान्वयन गर्नु ठुलो कुरा हो भन्नेतर्फ चाहिँ नबुझेको जस्तो। एजुकेसन is available होइन, बट not economically accessible भन्ने निड्स अनुसार चाहिँ प्रायोरिटीमा राखेर चाहिँ पढाउन सक्ने खालको चाहिँ एउटा वातावरण भएको विद्यालय नै पहुँचित विद्यालय हो जस्तो मलाई लाग्छ।
जहिले पनि फरक क्षमता भएका व्यक्तिहरूको कुरा गर्ने हो भने सोसाइटीले एउटा हेर्ने नजरिया नै जहिले पनि छुट्टै हुन्छ। हामीले जहिले पनि एउटा एम्प्याथीको रूपमा या एउटा सिम्प्याथीको रूपमा मात्रै हेर्छौँ र एउटा यो इन्डिभिजुअल पर्सपेक्टिभ पनि त्यसरी नै सेप हुँदै जान्छ। तर आज हामीसँग एकजना यस्तो स्पेसल गेस्ट हुनुहुन्छ जो एकाडेमिकली पनि टपर हुनुहुन्छ र नेपालको पहिलो दृष्टिविहीन महिला एडभोकेट बन्न पनि सफल हुनुभएको छ। सो यो कुराले के प्रुभ गर्छ भन्दाखेरि यदि यस्ता व्यक्तिहरूलाई चाहिँ चान्स दिने हो भने they can perform एकदमै रियली राम्रोसँग सोसाइटीमा, they can contribute राम्रोसँग सोसाइटीमा। र आज चाहिँ हामीहरूले उहाँहरूलाई कसरी चान्स दिन सकिन्छ या उहाँहरूको कति च्यालेन्जेसहरू छन् त्यो विषयमा मात्र नभएर चाहिँ उहाँहरूलाई यदि चान्स दिने हो भने सोसाइटीमा कस्तो कस्तो कामहरू गर्न सफल हुनुभएको छ भन्ने विषयमा कुरा गरिरहेका छौँ। सो एकदम इन्ट्रेस्टिङ छ, नयाँ टपिक छ, तपाईँहरूलाई धेरै नलेज पनि हुनेछ। सो अन्तिमसम्म हेर्नु होला है त। सो हजुरलाई बधाई छ। सो रिसेन्टली एडभोकेट हुनुभयो। सो लाइफ चाहिँ तपाईँको पर्सपेक्टिभबाट कतिको ब्युटिफुल छ?
मेरो पर्सपेक्टिभमा लाइफ चाहिँ धेरै नै ब्युटिफुल छ होइन। जसरी लाइफ भनेको चाहिँ एउटा गार्डन हो, त्यहाँ चाहिँ आरोह अवरोह, दुःख सुख, आश्चर्यता, विभिन्न फुलहरू फुल्ने गर्छन् अनि सबै फुलको आफ्नै बासना हुन्छ र सबैले चाहिँ लाइफलाई चाहिँ जिउन सिकाउँदो रहेछ कि। अनि हरेक फुलहरू फुल्नको लागि नै जसरी एउटा काँडामा सङ्घर्ष गरेर फुल्छ नि, सुख प्राप्ति गर्नको लागि त खुसी सफलता प्राप्ति गर्नको निम्ति पनि हो त्यस्तै काँडाहरू झेल्न पर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पनि लाइफ भनेको अब भोलि कस्तो हुन्छ भन्ने एउटा सरप्राइज, एउटा धैर्यता, अनि त्यसको निम्ति आज गरिने एउटा मेहनत, अनि त्यस्तै हो रहेछ लाइफ भनेको।
पक्कै पनि त्यो यो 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 कुराहरू सबैले अनुभव गर्न पनि पाउँदैनन् होइन।
हजुर
सो यो अब अलिकति हजुरको एजुकेसनबाट कन्टिन्यू गर्दाखेरि युनिभर्सिटीसम्मको यात्राको कुरा गर्ने हो भने स्कुलदेखि युनिभर्सिटीसम्मको यात्राको बारेमा, एक्सपिरियन्सको बारेमा, किन भन्दाखेरि सबै मान्छेहरूले चाहिँ एजुकेसनको पहुँच नपाउन सक्छन् होइन, जो चाहिँ पिपुल विथ डिसेबिलिटीको कुरा गरौँ होइन, बाँकी मान्छेहरूको त अब अलग कुराहरू भयो, तर यो कम्युनिटीको मान्छेहरूको चाहिँ एजुकेसनको एक्सेस त्यति सजिलै नहुन सक्छ होइन।
हजुर हजुर
But you might be one of the lucky person कि जो चाहिँ यहाँसम्मको यात्रा तय गर्न सक्नुभयो।
हजुर
सो यो एक्सपिरियन्स अलिकति हजुरले जोडिदिनुहोस् न।
हजुर। यो हदमा म आफू लक्की, म एकदम धेरै लक्की मान्छु होइन। प्यारेन्ट्सहरूको पनि एकदमै राम्रो सपोर्ट रह्यो, ताकि त्यसले गर्दाखेरि मैले एउटा राम्रो ड्रिम लिन सकेँ र म अहिले चाहिँ नेपालको प्रथम दृष्टिविहीन महिला अधिवक्ता भनेर पनि मैले चाहिँ चिनाउन सफल भएँ होइन। त्यो शिक्षाको बलियो जगले गर्दा नै मैले आज यो परिचय दिन सकेको छु। र कतिपय अवस्थामा मेरो पनि कम्प्रोमाइजेसन थियो। अब मेरो घर वरिपरि मैले पढ्ने खालको विद्यालय नभएको कारणले गर्दाखेरि अब म चाहिँ दृष्टि सम्बन्धी अपाङ्गता भइरहँदाखेरि चाहिँ ब्रेल सिस्टममा चाहिँ पढाउने विद्यालयमा म पनि भर्ना गरेर बसेँ होस्टेलमा। र कस्तो थियो भन्दाखेरि बाल्यकालमा चाहिँ कति धेरै जति परिवारहरूबाट पाइने संस्कारहरू हुन्छ त्यो कमी नै भयो। तर पनि अब बेला बेलामा चाहिँ भेट्न ओर्न आउनुहुन्थ्यो र भ्याकेसनमा घर पनि गइन्थ्यो। तर अब हरेक चिजलाई अब त्यही हिसाबले मात्रै हेरेर भएन होइन। विभिन्न कल्चरका चाहिँ साथीहरू आउनुहुन्थ्यो, उहाँहरूसँग इन्टरेक्सन पनि हुन्थ्यो। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ सोसलाइजेसनको पाटो पनि डेभलप भयो जस्तो मलाई लाग्छ। र जुन एजुकेसन जर्नीको चाहिँ अलिकति एकदमै चेन्ज पाएँ कि मैले, मिक्स्ड पाएँ। जस्तै मेरो चाहिँ ब्रेल लिपिबाट सुरु भएको मेरो शैक्षिक जीवन चाहिँ अहिले चाहिँ गुगल च्याट जिपिटीसम्म आइसकेको अवस्था छ। धेरै नै एडभान्स भएको पाउँछु म। अहिलेको अवस्थामा धेरै आशा बढेको छ। जस्तै स्कुल लाइफमा कुरा गर्नु पर्दाखेरि मैले चाहिँ एउटा इन्टिग्रेटेड स्कुलमा पढेको हो। त्यहाँ चाहिँ हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका विद्यार्थी र चाहिँ अन्य साइटेड होइन, जसले चाहिँ देख्न सक्नुहुन्छ, उहाँहरू हामीसँगै बसेर पढ्थ्यौँ र एउटा क्लासमा लगभग 5-6 जना चाहिँ हामी दृष्टिविहीन विद्यार्थीहरू हुन्थ्यौँ। अनि दुईवटा जति चाहिँ ब्रेल बुकहरू हुन्थ्यो कतिपय सब्जेक्टहरूको, कुनै कुनै सब्जेक्टको हुन्थेन पनि। अनि त्यो दुईवटा हुँदाखेरि चाहिँ हामीले चाहिँ बाँडेर पढ्थ्यौँ होइन, कसलाई चाहिँ कुन सजिलो लाग्छ, कहिले कति राख्ने। अनि हामी होस्टेलमा हुन्थ्यौँ भने कोही होस्टेल नबस्ने हुनुहुन्थ्यो, डे स्कलर होइन। अनि त्यसपछि उहाँलाई छुट्टै अनि होस्टेलको लागि छुट्टै, त्यो हिसाबबाट त्यस्तो बेलादेखि नै कम्प्रोमाइजेसन्स अनि त्यसपछि कोलाबोरेसन्स भन्ने चिज चाहिँ एउटा कुनै सीमितताले धेरै चिजहरू सिकाउँछ भन्ने बित्तिकै त्यो कुराहरू सिकायो होइन। अनि समयहरू चाहिँ बढ्दै गयो। अनि जाने क्रममा जब चाहिँ 8-9 क्लासहरूतिर आइयो, अनि अलिकति भए पनि त्यो टेक्नोलोजीहरू डेभलप हुँदै थियो, तर त्यति एडभान्स पनि भइसकेको अवस्था थिएन। अनि हामीले चाहिँ अडियोहरूबाट पनि सुन्न थाल्यौँ। अडियो भन्नाले चाहिँ कस्तो भन्दाखेरि त्यो बुकहरूलाई चाहिँ रेकर्ड गर्नुहुन्थ्यो कि त्यो रेकर्ड गरिसकेपछि चाहिँ त्यसलाई MP3 फर्मेटमा कन्भर्ट गर्ने, अनि गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ पेन ड्राइभमा राखेर त्यो MP3 नै सुन्ने खालको रेडियोहरू हुन्थ्यो। त्यो बेलामा एकदमै धेरै रेडियो पेन ड्राइभ चलेको थियो हाम्रो समुदायमा मात्रै नभइकन होइन। अनि त्यसमा राखेर चाहिँ हामी साथीहरू बसेर रिवाइन्ड फरवर्डहरू गर्दै सुन्ने गर्थ्यौँ। अनि त्यो भएपछि त्यसले गर्दाखेरि अलिकति भए पनि सहज चाहिँ हुन्थ्यो। तर त्यो गर्दाखेरि नि कस्तो हुन्थ्यो भन्दाखेरि सुन्दै गइन्थ्यो, अब त्यो बेला बेलामा कन्सन्ट्रेसन हराउँथ्यो, कहाँ पुगिन्थ्यो कहाँ पुगिन्थ्यो होइन। अब कुनै रेडियो चाहिँ रिवाइन्ड फरवर्ड गर्न मिल्ने हुन्थ्यो, कुनै हुन्थेन होइन। अनि त्यही पनि केही हदसम्म बेटर चाहिँ भयो। अनि त्यसपछि जब म +2 आएँ, अनि +2 आइसकेपछि चाहिँ अब अलिकति भए पनि गुगलमा खोज्न सक्ने जस्तो, त्यही पनि त्यो बेलामा नेट त्यति राम्रोसँग त चल्थेन, तर अलिअलि भए पनि त्यो एप्लिकेसन्सहरू हुन्छ नि, त्यो स्पार्क के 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 भन्ने थियो। हामी 11-12 पढ्दाखेरि मलाई अलिअलि याद आयो होइन। त्यो एप्लिकेसन्सहरूबाट अलिअलि पढ्ने गर्थ्यौँ। युट्युबकै लागि चाहिँ त्यति धेरै पनि डेटाहरू वाइफाईहरू डेभलप भइसकेको थिएन। अनि त्यसरी अनि अडियो अनि र त्यस्तो त्यस्तो एप्लिकेसन्सहरू प्रयोग गरेर चाहिँ मेरो +2 बित्यो। अनि अलिअलि टिचर्सहरूले दिनुभएको नोट चाहिँ मैले ब्रेलमा नै टिप्ने गर्थेँ त्यो बेलासम्म। अनि जब मेरो +2 सिद्धियो त्यसपछि फेरि मेरो एजुकेसनको अध्याय थोरै चेन्ज भयो होइन। अनि त्यसपछि अब के पढ्ने भन्ने पनि रह्यो। अनि अब ओहो म त ल पढ्नुपर्छ भन्ने जस्तो नै आयो। अनि कसरी पढ्ने, यति धेरै बुक्सहरू हुन्छ भनेर अलिकति च्यालेन्जेसहरूको कुराहरू पनि आइरहेको हुन्थ्यो। अनि त्यो क्रममा चाहिँ हाम्रो चाहिँ त्यो बुकहरू स्क्यान गरेर पनि पढ्न सकिन्छ भन्ने भइसकेको थियो होइन। अनि त्यो बेलामा चाहिँ मैले त प्रायः 4-5 वटा किताबहरू थिए त्यो इन्ट्रान्सको, मैले चाहिँ स्क्यान गरेर पढेँ। अनि स्क्यान गरेर पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो त म मात्रै थिएँ नि त्यो आफूले म्यानेज गरेर पढ्नको लागि। अनि मैले त्यो लाइन बाई लाइन चाहिँ एउटा पढ्ने अवसर पनि मिल्यो होइन। अनि मलाई एकदमै खुसी लाग्यो कि ओहो, this maybe the first time होइन, मैले त्यो किताबको अगाडिदेखि पछाडिसम्म चाहिँ म पुग्न सकेको छु, त्यही पनि मैले धेरै किताबहरू स्क्यान गरेको छु मलाई भन्ने भयो। अनि त्यो भयो। अनि त्यसमा चाहिँ कस्तो भयो भन्दा च्यालेन्जेस त थियो। अनि हुँदा हुँदै पनि अनि त्यसपछि चाहिँ मेरो संयोगवश भन्नुपर्छ, प्लस टूमा पनि मेरो हुन त म फर्स्ट नै भइरहेको हुन्थेँ कलेजमा त, तर इन्ट्रान्समा चाहिँ मेरो टप नम्बरमा नै नाम निस्कियो होइन। अनि त्यसपछि चाहिँ ओहो ल सकिँदो रहेछ भनेर चाहिँ एउटा होप पनि बढ्यो। अनि बढ्दै गएपछि अब पनि त्यही लेभलको रिजल्ट लिएर आउनु छ, अब कसरी चाहिँ आफूलाई अगाडि बढाउने भन्ने तरिकाले पनि सोच्न थालेँ। अनि त्यसपछि चाहिँ यो अडियोहरू पनि थियो सँगसँगै होइन। ब्रेल त अब गइसकेको थियो, 11-12बाट ब्रेलमा किताबहरू नै पाइन्थेन, 10सम्म मात्रै हो, त्यो पनि ठ्याक्क मैले यहाँ उल्लेख गर्न खोजेँ। अनि त्यसपछि चाहिँ अब स्क्यानरहरू चाहिँ घरमा नै लिएर आउनुपर्छ। अनि स्क्यानरहरू ल्याएर चाहिँ त्यो किताबहरू स्क्यान गरेर अनि कलेजमा पनि अब ई लाइब्रेरीहरू चाहिँ बनाउने भन्ने कुरा पनि थियो। जस्तै मेरो रिजल्टले गर्दाखेरि थोरै भए पनि पोजिटिभिटी त कलेजमा आएको थियो, तर पनि त्यो लास्टमा चाहिँ ई लाइब्रेरीको त्यो चाहिँ भएन होइन, आफूले नै अब गर्नुपर्ने भयो। अनि त्यसपछि गएर चाहिँ अब अलिअलि अडियोमा अनि अलिअलि चाहिँ स्क्यानिङ त्यो गरेर नै मैले चाहिँ ब्याचलर पढ्दै गएँ। अनि ब्याचलर पढेको बिचमा चाहिँ कोभिड भयो होइन। कोभिड भनेको देशमा देशैभरि विदेश संसार नै भरि सबैलाई थाहा भएको कुरा भयो।
हो
अनि त्यसपछि चाहिँ पढाइको मोडालिटी अझ धेरै चाहिँ चेन्ज हुन थाल्यो होइन।
हो नि।
अब हामीले चाहिँ युट्युबहरू पनि अलिअलि त हेर्न थालेको थिएँ, तर युट्युबहरूबाट अनि त्यसपछि त्यो इबुकहरू पनि एकदम धेरै अप्सन्स हुन्छन् भनेर भन्ने भयो। अनि त्यसपछि चाहिँ हाम्रो मात्रै नभइकन साथीहरूले पनि फोटो खिचेर स्क्यानबाट यस्तो गरेर चाहिँ पढ्ने गर्नुभयो कि। अनि त्यो भएपछि चाहिँ अरूहरू पनि डिजिटल वर्ल्डमा चाहिँ सिफ्ट भइरहँदाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ हामीलाई पनि एकदमै धेरै चाहिँ सजिलो हुन थाल्यो। त्यही भएर चाहिँ कोभिडले चाहिँ हाम्रो समुदायमा चाहिँ एकदम राम्रो इम्प्याक्ट चाहिँ छोडेर गएको छ है टेक्नोलोजीकोबाट चाहिँ। अनि त्यसपछि हुँदै गयो। अनि पढ्दै जाँदाखेरि चाहिँ यो च्याट जिपिटी जस्ता कुराहरू पनि आउँदै गयो, हामी रिसर्च पेपरहरू पनि डेभलप गर्दै गयो। अनि विभिन्न अप्सन्सहरूबाट चाहिँ अहिले पढ्न थालेको छु। अनि फेरि ब्याचलर चाहिँ सिद्धियो होइन। त्यसपछि अर्को नयाँ अध्याय सुरु भयो, जस्तै अब लाइसेन्स लिनुपर्ने भयो। अनि सधैँ मैले इङ्ग्लिस मिडियममा पढेको, अनि लाइसेन्स चाहिँ नेपाली मिडियममा हुने। अनि नेपाली मिडियममा भइरहँदाखेरि कस्तो भइदियो भन्दाखेरि प्रायः चाहिँ त्यो डकुमेन्ट्सहरू प्रीति फर्मेटमा भइदिने। प्रीति फर्मेट भनेको चाहिँ एकदमै इनएक्सेसिबल हो क्या हाम्रो निम्ति चाहिँ। युनिकोड हामी प्रिफर गर्छौँ।
ए ओके।
अनि ऐनहरू पनि हामीले चाहिँ अब युनिभर्सिटीमा इङ्ग्लिसमा इक्जाम दिनुपर्ने हुँदाखेरि ठिकै छ त भनेर इङ्ग्लिसमै पढ्थ्यौँ, तर त्यो लाइसेन्स सबै नेपालीमा हुने हुँदाखेरि चाहिँ त्यो डकुमेन्ट्सहरू चाहिँ नेपालीमा एक्सेसिबलहरू बनाएर पढ्न चाहिँ एकदमै गाह्रो भयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सिकाए पनि होइन कसरी एक्सेसिबल बनाउने भन्ने कुराहरू ऐनहरूमा, यसले गर्दाखेरि चाहिँ यो मेरो पनि रेस्पोन्सिबिलिटी हुन्छ कि हाम्रो चाहिँ विभिन्न त्यो नेपाल ल कमिसन्सहरू छ त्यहाँको वेबसाइटहरूलाई चाहिँ कसरी एक्सेसिबल बनाउने भनेर सजेसन्सहरू दिने, यो काम पनि अहिले जारी नै भइरहेछ मेरो यसले गर्दाखेरि। अनि थोरै स्ट्रगलिङ पनि भयो, तर पनि मैले चाहिँ लाइसेन्स लिएर चाहिँ यता काम गर्न चाहिँ म सफल भएँ।
त हामीले यो एजुकेसन रिलेटेडै कुरा गर्दाखेरि चाहिँ समावेशी शिक्षा र विशेष शिक्षामा चाहिँ अलिकति फरक चाहिँ के छ? किनभने धेरैलाई थाहा हुँदैन। जसरी डिसेबिलिटी भएको मान्छेहरूको लागि पनि एजुकेसन प्रोभाइड गर्ने विभिन्न टाइप्सहरू होला, जसरी भनौँ इन्क्लुसिभ होस्, स्पेसल होस् या मेन स्ट्रिम एजुकेसनबाटै होस् होइन। सो यो बिचको फरक अलिकति हजुरले भनिदिनु र कुन चाहिँ बेसी इफेक्टिभ हुन्छ जस्तो लाग्छ हजुरलाई त्यो दुईवटा या तिनवटा मध्येमा नै भनौँ।
हजुर हजुर। पहिला चाहिँ मैले यो समावेशी शिक्षा र विशेष शिक्षाको बारेमा भने, जस्तै विशेष शिक्षा भनेको चाहिँ कुन खालको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ त्यो खालको व्यक्तिलाई मात्रै राखेर त्यही लेभलको चाहिँ रिसोर्सेसहरू चाहिँ म्यानेज गरेर चाहिँ अध्ययन गराउने प्रक्रिया हो होइन। जस्तै हाम्रो धरानमा चाहिँ ज्ञान चक्षु छ, अनि जस्तै बहिराहरूको पनि आफ्नै एउटा विद्यालय छ।
हो।
अनि हो त्यस्तो त्यस्तोमा चाहिँ एउटा त्यही लेभलको अपाङ्गता भएको विद्यार्थीहरू मात्रै राखेर पढाउने भनेको विशेष भयो होइन, विशेष हिसाबबाट चाहिँ सेवा सुविधा दिएर। तर समावेशी भने चाहिँ त्यहाँ चाहिँ सबै खालका व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएका विद्यार्थी र नभएका विद्यार्थीलाई पनि एकै ठाउँमा राखेर अध्ययन गराउने विधि भनेको चाहिँ समावेशी हो। सबैलाई समावेश नामले पनि त्यही बताउँछ।
हजुर।
त यो दुइटामा मेरो बुझाइमा चाहिँ के लाग्छ भन्दाखेरि धेरै बेसिकमा होइन, प्राइमरीमा चाहिँ विशेष एप्रोप्रिएट हो जस्तो लाग्छ। किनकि समावेशीमा चाहिँ उनीहरूले अब हामीले ब्रेल सिक्नु पऱ्यो, अन्य साथीहरूले मसीबाट सिक्नुहुन्छ भने त्यो लेभलको चाहिँ नेपाल जस्तो देशमा चाहिँ ट्रिटमेन्ट नपाउन सक्छ कि भन्ने जस्तो मलाई लाग्छ होइन। किनकि उसलाई त्यही लेभलको चाहिँ एउटा ब्रेलहरू सिकाएर उसको समस्याहरू के हुन्छ हामीले छामेर पढ्छौँ होइन, कुन हातले पढ्ने, कसरी लेख्ने, अनि म्याथहरू चाहिँ त्यो गर्ने तरिका छुट्टै हुन्छ, लिपि नै फरक हुन्छ। अनि त्यसपछि चाहिँ केही क्लासहरू पार भइसकेपछि हामी चाहिँ समावेशीमा जानुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी विशेषमा मात्रै भयो भने चाहिँ कसरी अरूहरूसँग डिल गर्ने भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। अनि लाइफमा अनि किन भन्दाखेरि कतिपय चिजहरूमा चाहिँ हाम्रो वेबाट मात्रै सोचिरहेको हुन्छौँ।
हो नि।
अनि त्यो हुँदाखेरि अर्को के पनि भइदिन्छ भन्दाखेरि अब त्यो ब्रोड नहुन सक्छ कि नलेजको होराइजन हामीलाई मात्रै मिल्ने हिसाबले दिने हुँदाखेरि कतिपय चिजमा चाहिँ लिमिटेसन्सहरू आउन सक्छ। अनि पछि समावेशीमा जाँदाखेरि चाहिँ हामीलाई मात्रै नै फाइदा नभइकन अन्यलाई, अन्य विद्यार्थीहरूलाई पनि त्यसले चाहिँ राम्रो गर्न सक्छ। किन भन्दाखेरि कतिपय ठाउँमा चाहिँ हाम्रो समस्या के हो, हाम्रो क्षमता के हो भन्ने चिज उहाँहरूले नै बुझ्नुहुन्छ। आखिर भोलि समाज बनाउने सबैले हो। यो हुँदाखेरि चाहिँ आजको कोलाबोरेसनले गर्दाखेरि चाहिँ भोलि एउटा देशलाई बनाउनको लागि पनि त सहज हुन सक्छ र एकअर्का बिचमा भएको जुन त्यो ग्रिभेन्सेस अथवा चाहिँ हुन्छ नि मिसअन्डरस्ट्यान्डिङहरू अनि अवेरनेस लेभलको कमी हुन्छ, त्यो पनि चाहिँ पूर्ति हुन्छ र ग्याप पनि चाहिँ हटेर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो नि, समाज भनेको त विभिन्न मान्छेहरूको एउटा मिक्सचर नै हो र एकअर्कासँग त बाँच्न, एकअर्कालाई कसरी मद्दत गरेर अगाडि बढ्ने होइन, त्यो समावेश भएर बाँच्न सक्नु त पर्यो।
हजुर
सो स्टार्टिङ चाहिँ एउटा स्पेसल एजुकेसनबाट गर्न सकियो, सो that किनभने सानोमा त्यसरी नै सिकाइ गर्दाखेरि राम्रो हुन्छ, तर पछि गएर चाहिँ सबैसँग समावेश भएर पढ्दाखेरि अझ राम्रो भयो, झन् सिकाइ अझ इफेक्टिभ भयो भन्नु खोज्नु भयो हजुरले यो कन्टेक्स्टमा चाहिँ।
हजुर हजुर
हजुर। सो जसरी विद्यार्थीको कुरा गऱ्यौँ, स्टुडेन्ट विथ डिसेबिलिटीको कुरा गऱ्यौँ होइन, तर अब अलिकति शिक्षकको पक्षमा जाने हो भने के हामीलाई पढाउने शिक्षकहरूलाई चाहिँ जानकारी छ, are they अलिकति अवेर इनफ कि यो अपाङ्गता भएका विद्यार्थीहरूलाई कसरी पढाउने, उनीहरूलाई अप्रोच कसरी गर्ने, उनीहरूलाई सिकाउँदाखेरि कसरी फरक तरिकाले सिकाउने भन्ने बारे हजुरलाई के लाग्छ, उनीहरूमा चाहिँ यो जानकारी छ कि छैन?
हजुर। मलाई चाहिँ धेरै शिक्षक शिक्षिकाहरूमा चाहिँ यो जानकारी नै छैन होइन। उहाँहरू नेचर वाइज उहाँहरूलाई जस्तो दृष्टिकोण वाइज राम्रै गर्नुपर्छ भन्ने त हुन्छ होइन, तर पनि यो कुनै कुनै अर्गनाइजेसन्सहरूले चाहिँ ट्रेनिङहरू त दिनुभएको छ, तर सीमित टिचर्सहरूलाई गर्नु दिनुभएको छ।
हो नि।
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई ग्याप हुन्छ क्या। जस्तै म मेरै उदाहरण दिन्छु, जस्तै हामीले ब्याचलरमा मिसिल पढ्न पर्थ्यो होइन। मिसिल भनेको चाहिँ त्यो विभिन्न त्यो लिखतहरू तयार पारेको हुन्छ, त्यो कहाँ के लेख्ने, कुन कुन साइडमा के लेख्ने भन्ने हुन्छ होइन। जस्तै सर्वोच्च अदालतमा दायर गरेको चाहिँ निवेदन पत्रहरू भयो भने वादी प्रतिवादी अर्को साइडतिर हुन्छ। अनि त्यो चाहिँ उहाँहरूले भन्न ओर्न नै कस्तो अप्ठ्यारो मान्नुहुन्छ कि यो चाहिँ लेफ्टमा यसरी हुन्छ, राइटमा यसरी हुन्छ। यति सेन्सिसाइड हुन्थ्यो भने त उहाँहरूले भन्न सक्नुहुन्थ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ यसले गर्दाखेरि चाहिँ के के ग्याप हुन्छ भन्दाखेरि टिचर्सले चाहिँ ब्ल्याक बोर्ड अथवा व्हाइट बोर्ड भनौँ न, अथवा स्लाइड्समा नै केही देखाएर पढाउनुहुन्छ, अनि this this that भनेर भन्नुहुन्छ होइन। अनि त्यो भनेपछि त हामीलाई गाह्रो हुन्छ होइन।
हो नि।
जस्तै म्याथहरू पढाउने क्रममा चाहिँ this plus this होइन, 10 + 12 = भन्ने हिसाबबाट पढाइदिनु भयो भने कसैलाई लास्ट बेन्चरहरू छ भने, लास्ट बेन्चमा हुनुहुन्छ भने पनि भर्बल्ली पढेको उहाँहरूलाई पनि बेलामा हेल्प हुनसक्छ।
हो।
हामीलाई चाहिँ यसले धेरै नै सहज हुन्छ। अनि त्यो वेको चाहिँ अलिकति टिचर्सहरूमा चाहिँ नभइरहेको अवस्था हुन्छ कि। जस्तै कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरूले चाहिँ कतिपय कुराहरू उनीहरूको एक्सप्रेस गर्ने तरिका फरक हुन्छ होइन। यसले चाहिँ डिसेबिलिटी भएको विद्यार्थी मात्रै नभएको विद्यार्थीलाई पनि सहज हुन्छ कि यदि टिचरहरू ट्रेन्ड हुनुभयो भने। कसैलाई चाहिँ अब एउटा इक्जाम्पल दिएर बुझ्ने बानी हुन्छ होइन, कसैलाई पिक्चर्सबाट बानी हुन्छ, सबैको आफ्नो वे हुन्छ भने त्यो टिचर्सले त्यो वेबाट टिचर्स सेन्सिटाइज हुनुभयो भने त्यसले अन्य विद्यार्थीलाई पनि त्यसले चाहिँ सहज हुन्छ कि विद्यार्थीको लर्निङहरूलाई पनि, जस्तो चाहिँ मलाई लाग्छ।
सो अब अलिकति हामीले अलिकति फिजिकल च्यालेन्जेसहरूको बारेमा कुरा गरौँ। जस्तै विद्यालयमा शिक्षकको रोल पनि महत्त्वपूर्ण भयो, तर विद्यालयको इन्फ्रास्ट्रक्चर कस्तो छ होइन, सो बनावट कस्तो छ, सो that उसले चाहिँ त्यो इन्फ्रास्ट्रक्चरले चाहिँ डिसेबिलिटी भएको स्टुडेन्ट्सहरूलाई कतिको हेल्प गर्छ, त्यो एउटा भयो होइन।
हजुर
सो तर पनि अब भन्यो भने नेपालमा त त्यस्तो लागु भएको त खासै छैन होला, या भनौँ पब्लिक ट्रान्सपोर्टेसनको कुरा जस्तै 50% अफ छ डिसेबिलिटी भएको मान्छेहरूको लागि पब्लिक ट्रान्सपोर्टमा एक्सेसिबिलिटी बढाउनलाई होला होइन।
हजुर
तर यो भए तापनि कतिको च्यालेन्जेसहरू फिजिकली चाहिँ हजुरहरूले भोग्नुपर्छ?
हजुर, विद्यालयमा भन्नुभयो?
हजुर, विद्यालयमा सँगसँगै ट्रान्सपोर्टेसनमा, पब्लिक ट्रान्सपोर्टेसन जुन चाहिँ सबैभन्दा एक्सेसेबल ट्रान्सपोर्टेसन हो होइन, सो त्यही पनि अब डिसेबिलिटी भएको मान्छेहरूलाई त त्यो गाह्रो हुनसक्छ नि त होइन?
हजुर हजुर हजुर, अवश्य, पक्कै पनि हो। एउटा विद्यालय घरदेखि विद्यालयसम्म पुग्ने ठाउँ पनि एक्सेसिबल हुनुपर्छ ताकि उसले सहज ढङ्गबाट चाहिँ शिक्षा लिन सक्छ होइन। यसमा कस्तो छ भन्दा हाम्रो अपाङ्गता सिटहरू भनेर चाहिँ छुट्टा हुन्छ होइन, तर त्यो सिट पनि बसको कुनैमा चाहिँ फर्स्टमा राखेको हुन्छ, कुनैमा चाहिँ सेकेन्ड सिटमा राखेको हुन्छ होइन। त्यही कन्फ्युज हुन्छ कुन हो हाम्रो सिट भनेर खोज्दै जानु पऱ्यो। अनि कतिपय चाहिँ यो ट्रान्सपोर्टेसनहरूले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि अब अलिकति हल्का हल्का प्याक नै भएको हुन्छ, अनि डिसेबिलिटी भएको व्यक्ति देख्नुभयो भने चाहिँ नरोकिदिने होइन, यस्तै त्यस्तो पनि देखिन्छ कि। अनि त्यो बेला बेलामा नेपालमा अलिकति सिस्टम छैन भने जस्तै आज त हामीले चाहिँ यहाँ चाहिँ मेरो यो गाडी रोकिन्छ भनेर हामीले वेट गरिरहेको हुन्छौँ नि, तर त्यो गाडी चाहिँ अलिकति फरक ठाउँमा रोक्दाखेरि पनि त्यस्तै अरूलाई सामान्य होला तर हामीलाई त्यस्तो धेरै नै फरक पारेको हुन्छ होइन। अनि हाम्रो यो भौतिक संरचनाहरू त्यस्तै छ। अब त्यो टेक्टाइल समातेर हिँड्दै गयो व्हाइट स्टिकले होइन, व्हाइट केनले, अनि भोलि घरि चाहिँ त्यो रुखमा ठोक्किने सम्भावना हुन्छ।
हो नि।
अनि बेला बेलामा यस्तो यो कुकुरहरू जस्ता विभिन्न यो एनिमल्सहरूलाई पनि यत्तिकै बेवारिसे तरिकाले छोडिदिएको हुन्छ होइन। हामीले केन टेकेर गइरहेको हुन्छौँ अनि अब त्यसले टोक्न सक्ने सम्भावना हुन्छ कि डराएर, अनि उसलाई नि त्यो के हो भन्ने जस्तो हुने। अनि यिनीहरू छन्। अनि अत भौतिक संरचना चाहिँ विशेष गरी चाहिँ ल विद्यालयकै कुरा गर्नुपर्दाखेरि दृष्टि सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरूलाई त अवरोध छँदैछ, तर झन् बढी अवरोध चाहिँ जो विलचेयर युजर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मैले देखेकोमा थर्ड फ्लोरमा फोर्थ फ्लोरमा क्लास राखिदिनुहुन्छ होइन।
हो हो।
अनि क्लास उहाँहरूले सार्न म्यानेज गर्नै नसकेको कारणले गर्दाखेरि उहाँहरू भर्ना गरेर पनि जान नसक्ने अवस्थाहरू आइरहेको हुन्छ कि। अनि त्यो पनि ठुलो समस्या छ। अनि त्यो भर्याङहरू चाहिँ त्यो अलिकति नमिलेको स्टेप्सहरू ठुल्ठुलो जस्तो भएपछि जसले चाहिँ क्रचेस बैशाखी युज गर्नुहुन्छ उहाँलाई पनि चढेर जान चाहिँ गाह्रो हुने यस्ताहरू छ। अनि क्लासहरूमा पनि जस्तो त्यो एक्सपेन्सिभ छैन होइन, ब्रेलमा टाँसिदिने भनेको जस्तो ब्रेल हामीले पनि ब्रेलमा चाहिँ लेख्न सक्छौँ हो, त्यो हरेक क्लासमा टाँस्दैदेखि यो कुन क्लास हो भन्ने थाहा हुन्थ्यो होइन। त्यो भएपछि हामीले आफै क्लास लोकेट गर्न सक्थ्यौँ। त्यो लेभलको पनि एक्सेसिबिलिटी अझै पनि धेरै ठाउँमा चाहिँ पुग्न सकेको छैन। अलिकति यो जुन प्राइभेटली नै खोलेको विद्यालयहरूमा चाहिँ अलिकति लिफ्टहरू राखिदिने होइन, त्यस्तो चाहिँ कहीँ कहीँ देखिन्छ, तर पनि त्यो धेरैमा स्टिल पनि छैन। त्यो भएपछि विलचेयर युजरहरूलाई चाहिँ सजिलो हुन्थ्यो। अनि अब लाइटिङहरूको कुरा गर्नुपर्दाखेरि अब कतिपय चाहिँ कम भिजन लो भिजन भएको हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो बिहानै क्लास हुने रहेछ, मर्निङ क्लास रहेछ भने चाहिँ लाइटहरूले पनि समस्या पार्छ। त्यो प्रोपर लाइटहरू नभइरह जस्तो त्यो हेर्दाखेरि सामान्य जस्तो लाग्यो भने त्यसको प्रभाव परिरहेको हुन्छ, तर त्यो म्यानेज गर्न पनि गाह्रो छैन कि त्यो सेन्सिटाइज हुने हो भने चाहिँ। अनि यस्ता यस्ता इस्युजहरूले गर्दाखेरि चाहिँ अब भौतिक संरचनाहरूमा चाहिँ बाधा पुगिरहेको नै अवस्थाहरू चाहिँ हुन्छ।
सानो सानो कुराहरूमा चेन्ज लिएर आयो भने हेल्प चाहिँ हुन्थ्यो होइन?
हजुर हजुर हजुर
एकदम हाई इन्फ्रास्ट्रक्चरमा चेन्ज होइन कि सानो सानो प्रयासहरूले गर्दाखेरि नै सजिलो हुन्छ होइन?
हजुर। जस्तै फर्स्ट फ्लोरमा जो जो विलचेयर युजर हुनुहुन्छ भने उहाँको क्लास फर्स्ट फ्लोरमा राखिदिने होइन, यदि त्यहाँ लिफ्ट व्यवस्थापन गर्न सकिन्न भने। अनि जो चाहिँ अब लो भिजनको हुनुहुन्छ भने उहाँलाई चाहिँ उज्यालो क्लासमा हुने गरी त्यस क्लास त्यसरी सिफ्ट गरिदिने। अनि त्यस्तो त्यस्तो हिसाबहरूबाट भइदियो भने पनि त्यो सोलुसन्स हामीभित्र नै हुन्छ क्या कतिपय चाहिँ।
हो नि, हो नि, जस्ट प्रयास मात्रै गर्नु पऱ्यो।
हजुर
अथोरिटीमा भएका मान्छेहरूले प्रयास गरिदिए मात्र धेरै सजिलो हुन्थ्यो।
हजुर
सो अहिले हजुरले जसरी लो भिजनको कुरा गर्नुभयो, अब हामीमध्ये धेरैलाई चाहिँ यो भिजन डिसेबिलिटी भन्ने बित्तिकै टोटली चाहिँ ब्लाइन्ड भन्ने मात्र या टोटली एउटा यो भिजन नभएको मान्छे भनेर मात्र बुझ्छौँ होला होइन? सो यसमा पनि सायद क्याटेगोरीहरू छ तपाईँको, जस्तै ब्लाइन्ड भयो, लो भिजन भयो होइन? सो यो अलिकति क्याटेगोरीको बारेमा अलिकति हजुरले जोडिदिनुहोस् न यसमा।
हजुर। यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ 10 प्रकारको चाहिँ अपाङ्गता भएको व्यक्ति भनेर चाहिँ नेपालको कानुनले चाहिँ वर्गीकरण गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले। अनि जसमध्ये चाहिँ यो डेफ र ब्लाइन्डमालाई चाहिँ त्यो जुन सुनाइको आधारमा पनि कति सुन्न सकिन्छ र दृष्टिविहीनलाई चाहिँ कतिको त्यो हेराइको आधारबाट छ। जस्तै दृष्टिविहीनहरूलाई चाहिँ जस्तै दृष्टि सम्बन्धी अपाङ्गतालाई चाहिँ 3 प्रकारबाट छ। एउटा भनेको चाहिँ पार्सियल्ली ब्लाइन्ड भयो, अर्को पार्सियल्ली साइटेड, अनि अर्को चाहिँ फुल ब्लाइन्ड भनेर भनेको छ। पार्सियल्ली साइटेड भन्दा चाहिँ उहाँहरूले चाहिँ राम्रो देख्नुहुन्छ, केही अलिकति कम मात्रै नदेख्ने होइन, धेरै देख्नुहुन्छ। अनि पार्सियली ब्लाइन्ड भनेको चाहिँ उहाँहरूले चाहिँ जस अलि देख्नुहुन्छ भन्ने भयो होइन। भने चाहिँ फुल ब्लाइन्ड भनेको चाहिँ अब सामान्य आकृतिहरू मात्रै देख्न सक्ने भन्ने जस्तो भयो।
सो यही विषयमा जोड्दाखेरि जुन 10 अपाङ्गता भएको व्यक्तिहरूलाई 10वटा डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरिएको छ होइन?
हजुर
सबैको पहुँचमा शिक्षा छ होला त? सबैले एक्सेस गर्न सकिरहेछन् होला एजुकेसनलाई? किनभने यो अभाइलेबिलिटी र एक्सेसिबिलिटीमा फरक त छ नि त। शिक्षा छ, अभाइलेबल छ, तर एक्सेस सबैले गर्न पाएको छन् होला त?
हजुर।
हजुरले के भन्नुहुन्छ यसमा?
कस्तो राम्रो क्वेसन सोध्नुभयो होइन। नेपालमा कतिपय चाहिँ यो डिजेबिलिटीहरू बल्ल डायग्नोज भइरहेको अवस्थाहरू छन् होइन। अनि शिक्षाहरू नै कसरी दिने भन्ने चिजमा चाहिँ अन्यल नै देखिन्छ। जस्तै यो दृष्टिविहीनहरूको लागि चाहिँ विद्यालयहरू छन् होइन प्राय जिल्लाहरूमा नै। अनि तर अनि डेफहरूको लागि पनि छन् होइन विद्यालयहरू। अनि तर पनि कस्तो छ भन्दाखेरि अलि यो माथिल्लो लेभल जब ब्याचलरहरू पुग्दाखेरि चाहिँ अलिकति कम छ डेफहरूको लागि पनि। जुन यो चाहिँ सिन डिजाबिलिटी र अनसिन डिजाबिलिटी भन्ने हुन्छ, यो सिन डिजाबिलिटी नै भयो। अनि जस्तै कतिपय चाहिँ यो अनसिन डिजाबिलिटी भन्छ, साइकोसोसियल डिजाबिलिटी, इन्टेलेक्चुअल अनि अटिजमहरू होइन। जस्तै अहिले अटिजम भएका बालबालिकाहरूको सङ्ख्या धेरै बढिरहेको अवस्थाहरू छ, तर अटिजमहरूलाई चाहिँ डे केयर सेन्टरहरूमा चाहिँ राखिएको छ होइन, तर उहाँहरूकै लागि नै भनेर चाहिँ शिक्षा दिनको लागि त्यस्तो विद्यालयहरू चाहिँ खोलिरहेको अवस्था छैन। आशा गरौँ छिटै खोलिन्छ होला होइन, तर पनि त्यो लेभलको उहाँहरूलाई कसरी पढाउने भन्ने अवेरनेसहरू पनि ग्याप नै छ। अनि इन्टेलेक्चुअल डिजाबिलिटी होइन, जस्तै उहाँहरूलाई चाहिँ ढिलो बुझ्ने, छिटो बिर्सिने चाहिँ उहाँहरूको हुन्छ होइन नेचर। अनि उहाँहरूको लागि पनि अब सामान्य अब प्राइमेरी लेभलहरूसम्म त छ, तर त्यसपछि चाहिँ सेकेन्डरी लेभलहरूमा चाहिँ त्यस्तो स्पेसल एजुकेसन्सहरू चाहिँ छैन। उहाँहरूले चाहिँ भोकेसनल ट्रेनिङहरू चाहिँ दिइरहेको अवस्थाहरू हुन्छ। अनि तर पनि कतिपय चाहिँ उहाँहरूले के बताउनुहुन्छ भन्दाखेरि इन्क्लुसिभ स्कुलमा जानुभयो अरे भने पनि अब एभाइलेबल त छ, हजुरले भने जस्तै एक्सेसिबल छैन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई कतिपय चाहिँ व्यवहार गर्न गाह्रो भइरहेको हुन्छ, अनि साथीहरूले चाहिँ डिस्क्रिमिनेटहरू गरिदिने, यसले गर्दाखेरि चाहिँ कन्टिन्यूहरू गर्न नै गाह्रो हुने यस्तो पनि देखिन्छ। अब यो टिनेज हुन्छ, के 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 कुराहरू चलिरहेको हुन्छ होइन, अनि उहाँहरूलाई पनि त्यो एक्सप्रेस गर्नलाई नजानेर अर्कै वेमा गरिदिने, अनि त्यसको प्रतिकारमा साथीहरूले अर्कै हिसाबबाट बुझिदिने, यस्तो पनि भइरहेको हुन्छ। अनि जस्तै अब यो साइकोसोसल डिजाबिलिटीको कुरा गर्ने हो भने चाहिँ साइकोसोसल डिजाबिलिटी चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति पछि हुन्छ पनि भन्छ होइन। त्यो अब साइकोसोसलले नै अब केही समस्या भएर त्यही भएर सुरुवाती चरणमा चाहिँ नदेखिन सक्छ, यो चाहिँ इनब्रेन पनि कतिपय नभएर, त्यही भएर यो विद्यालयकै तहको धेरै इस्युजहरू चाहिँ नउठेको देखिन्छ। अनि अर्को भनेको यो डेफ ब्लाइन्ड होइन, एउटा व्यक्ति डेफ र ब्लाइन्ड दुइटै हुन सक्यो। अनि यसको विद्यालय चाहिँ नेपालमा चाहिँ अहिलेसम्म छैन, तर अब काठमाडौँ महानगरमा चाहिँ खोलिनुपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेको अवस्थाहरू चाहिँ छ। अनि यो फिजिकल डिजाबिलिटीको कुरा गर्ने हो भने चाहिँ अब पहुँचयुक्त भइदियो भने चाहिँ उहाँहरूलाई त्यो सेन्सरी लिमिटेसन्स अथवा चाहिँ अन्डरस्ट्यान्डिङमा लिमिटेसन नभएको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा समावेश हुन सक्ने सम्भावना चाहिँ हुन्छ। अनि स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति भन्ने छ अर्को चाहिँ होइन। अनि उहाँहरूलाई चाहिँ अब अलिकति प्रोपरली गाइड गर्नुभयो भने उहाँहरूले बोलेको नबुझिन सक्छ। त्यो लेभलको चाहिँ राम्रो इन्भाइरोमेन्ट चाहिँ स्कुल कलेजले दिन सक्नुभयो भने उहाँहरूको पनि एक्सेस चाहिँ बढ्न सक्छ भन्ने नै हो यसको चाहिँ सेरोफेरोमा हेर्ने हो भने चाहिँ।
सो हामी आफैले चाहिँ यदि जसरी गभर्मेन्टको रोल हुनसक्छ या प्राइभेट सेक्टरहरूको रोल हुनसक्छ या इन्डिभिजुअल जो अथोरिटीमा छन् उनीहरूले चाहिँ केही कुराहरूमा ध्यान दियो भने चाहिँ यो एक्सेसिबिलिटी बढ्न सक्छ।
हजुर। हजुर हजुर।
हजुर, त्यही नै भयो होइन।
अब हजुर, कतिपय चाहिँ कस्तो पनि छ, मैले यसमै जोडेँ भन्दाखेरि चाहिँ एटिट्युडको कुराहरू पनि हुन्छ कि क्लासमा चाहिँ अब टिचर्सहरूले चाहिँ एउटा स्यान्डविच मोडल हुन्छ नि, सुरुमा चाहिँ राम्रो कुराको एप्रिसिएट गरिदिने, अनि त्यसपछि तिमीले यो वेबाट चाहिँ सुधार्न सक्छौ भनिदिएर फेरि पनि थर्डमा एप्रिसिएट मोडलहरूमा गइदिनु भयो भने उसको कति धेरै चाहिँ डिजाबिलिटीको समस्याहरू छ त्यो हट्न सक्छ। बिहेभियर एटिट्युडहरूमा चाहिँ पनि टिचर्सहरूले चेन्ज ल्याइदिनु भयो भने पनि धेरै राम्रो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो हामी फिजिकल च्यालेन्जेसको कुरा त हामीले लगभग गरि नै हाल्यौँ, इन्फ्रास्ट्रक्चरदेखि पब्लिक ट्रान्सपोर्टसम्मको होइन। सो त्यसैलाई कनेक्ट गर्दाखेरि इकोनोमिक च्यालेन्जेस जसरी धेरै मान्छेहरूले चाहिँ एजुकेसनलाई पनि एक्सेस गर्न सक्दैनन्, त्यो पनि एउटा इकोनोमिक च्यालेन्जेस भयो। तर हामीले एजुकेसनको थ्रुबाट हेर्ने हो भने चाहिँ एजुकेसनले यो च्यालेन्जेसहरूलाई कम पनि गर्न सक्छ र इम्प्लोइमेन्टमा पनि असर गर्न सक्छ। सो यो विषयमा हजुरले अलिकति जोड दिनु।
हजुर, सुरुमा चाहिँ मैले कसरी गएँ भन्दाखेरि कस्तो इकोनोमिक च्यालेन्जेसहरू भइरहेको हुन्छ एडुकेसन लिनको लागि डिजाबिलिटी भन्नेतर्फ म गएँ होइन। यहाँ चाहिँ कस्तो पनि देखिन्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ गरिबीकै कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भइरहेको अवस्था हुन्छ होइन, फिजिकल डिजाबिलिटीहरू। अनि कतिपयले चाहिँ ट्रिटमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि पनि त्यो डिजाबिलिटीमा कन्भर्ट भइरहेको हुन्छ।
हो नि,
अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एडुकेसनमा इन्भेस्ट गर्न नै अप्ठ्यारो भएको अवस्थाहरू चाहिँ हुन्छ।
हो नि, हो नि।
अनि अर्को भनेको चाहिँ के पनि हो भन्दाखेरि एउटा कुनै पनि बच्चाहरू चाहिँ डिजाबिलिटी भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ एडुकेसनमा पहुँच पुग्नको लागि चाहिँ अलिकति फाइनेन्सियल्ली पनि स्ट्रङ हुनुपर्छ होइन, किनकि कति धेरै चाहिँ टेक्नोलोजीहरूको प्रयोग गऱ्यो भने चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। अनि त्यो चिज चाहिँ हाम्रो जस्तो चाहिँ अलिकति इकोनोमिकल्ली पोर डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ त्यस भएर पनि एकदम गाह्रो भइरहेछ कि। अहिले हजुरले भन्नुभएको कस्तो कुरा एजुकेसन is available होइन, बट not economically accessible भन्ने जस्तो चाहिँ सिचुएसन चाहिँ देखिन्छ।
हो नि।
अनि अर्को चाहिँ कानुन त नै के के छ भन्दाखेरि कानुन हुन चाहिँ निःशुल्क शिक्षा हुनेछ उच्च शिक्षासम्म भनेको छ, तर उहाँहरूलाई चाहिँ कतिपय प्राइभेट, त्यो त सबैलाई भनेको हो होइन, तर प्राइभेटहरूमा पनि हामीलाई चाहिँ निःशुल्क शिक्षा दिनु भन्न चाहँदाखेरि चाहिँ कानुन बमोजिम बाहेक भनेको हो भनेर चाहिँ उहाँहरूले चाहिँ व्याख्या गरिदिनुहुन्छ, ताकि त्यो संविधानको धारा 31मा चाहिँ प्रष्ट नै भनेको छ होइन। अनि त्यो स्कलरसिपहरूमा पनि अब कतिपय ठाउँमा चाहिँ च्यालेन्जेस छ, तर अब कतिपय गभर्मेन्ट स्कुल, कम्युनिटी स्कुल्सहरूमा अथवा युनिभर्सिटिजहरूमा चाहिँ स्कलरसिपहरू पाइरहेको अवस्था पनि देखिन्छ। अनि अर्को चाहिँ के देखिन्छ भन्दाखेरि परिवारहरूलाई पनि आफ्नो छोराछोरी चाहिँ एकदमै यो बिटर कुरा छ होइन, डिजाबिलिटी भएर जन्मिसकेपछि चाहिँ उहाँहरूमा चाहिँ सपना नदेख्ने होइन, उहाँहरूलाई चाहिँ हेर्ने जिम्मेवारी चाहिँ राज्यको हो भन्ने जस्तो भएर चाहिँ जसरी उहाँहरूले अन्य छोराछोरीहरूले जति स्ट्रगल गरेर चाहिँ इन्भेस्ट गराउनुहुन्छ एजुकेसनमा, त्यो लेभलको पनि इन्भेस्ट गराउन नसकेको कारणले गर्दाखेरि एउटा डिजाबिलिटी भएका विद्यार्थीहरू चाहिँ एउटा राम्रो सब्जेक्ट उहाँहरूलाई लागेको जहाँ चाहिँ लगानी गर्न पर्ने सब्जेक्टहरू चाहिँ पढ्नबाट चाहिँ उहाँहरू चाहिँ वञ्चित नै हुनुभएको चाहिँ अब अवस्थाहरू चाहिँ देखिन्छ।
वञ्चित हुनुहुन्छ।
यो पनि एकदमै बिटर ट्रुथ हो। अनि त्यसपछि गएर चाहिँ अनि पढ्नु त हुन्छ, अनि उहाँहरूलाई चाहिँ टेक्नोलोजीहरूमा चाहिँ पहुँच पुर्याउन गाह्रो हुन्छ, अनि भनेको जस्तो चाहिँ सहभागिताहरू जनाउन चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ जो डिजाबिलिटीसँग चाहिँ टेक्नोलोजीहरू छ, त्यही लेभलको इन्भाइरोमेन्टहरू छ, उहाँहरू चाहिँ अन्यभन्दा चाहिँ अलिकति चाहिँ अगाडि जस्तो चाहिँ देखिन्छ आर्थिक कुराले गर्दाखेरि पनि होइन। अनि र अब हामी दोस्रो पर्सपेक्टिभबाट कुरा गरौँ, एडुकेसनले चाहिँ इम्प्लोइमेन्टलाई चाहिँ कसरी फरक पार्छ त भन्ने विषयमा। भनिन्छ नि होइन, भाँडा जस्तो बनाए त्यस्तै बन्छ भने जस्तो, जस्तो एजुकेसन लियो हाम्रो चाहिँ त्यस्तै खालको चाहिँ इम्प्लोइमेन्ट चाहिँ निर्धारण हुन्छ। अब कति धेरैलाई चाहिँ अब गभर्मेन्ट जब भनेको सेक्योर जब जस्तो हुन्छ होइन, हो त्यो गभर्मेन्ट जबमा चाहिँ कम्पिट गर्नको निम्ति पनि एउटा राम्रो एजुकेसन्सहरू चाहिन्छ। राम्रो एजुकेसन छ भने त्यतातिर लाग्नुहुन्छ। अनि कति धेरै चाहिँ यस्तो प्रोजेक्टहरू ह्यान्डल गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ प्रोजेक्टहरू ह्यान्डल गर्ने अनि प्रपोजल्सहरू डिजाइनहरू गर्ने अनि अन्तर्राष्ट्रिय लेभलमा पनि एडभोकेसिसहरू गर्न सक्ने हुनुहुन्छ। मैले पनि प्रोपर एजुकेसन पाएर एउटा नेपालको प्रथम दृष्टिविहीन महिला अधिवक्ताको रूपमा आफूलाई इस्टाब्लिस गर्न पाएँ। अनि तर जसको चाहिँ अब अलिकति एजुकेसन अनि एजुकेसन बढी भयो, धेरै पाएको छ भने चाहिँ लाइफमा हो च्यालेन्जेसहरू आउँछ होइन, तर च्यालेन्जेसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्ने अनि केही समय लाग्न सक्छ तर कसरी चाहिँ धैर्य गर्ने भन्ने चिजहरू पनि उहाँहरूले चाहिँ सिक्नुहुन्छ कि। त्यसले गर्दा फेरि पनि लाइफहरू चाहिँ अलिकति चाहिँ प्रोग्रेसिभ सोचाइबाट नै चल्न थाल्छ अनि त्यसले चाहिँ इकोनोमीमा पनि फरक पार्छ। अनि तर कति धेरैले चाहिँ स्किल बेस्ड एजुकेसन्सहरू पाउनु भएको छैन होइन, मैले भनेँ नि त्यहाँ लगानी गर्नुपर्छ अनि लगानी नै भइरहेको हुँदैन भनेर। अनि नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सफ्ट स्किल्सहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ एजुकेसन त लिनुभएको, सर्टिफिकेट चाहिँ भएको, तर त्यही लेभलको चाहिँ उहाँहरूले चाहिँ एडुकेसन्सहरू चाहिँ पाउन चाहिँ सरी इम्प्लोइमेन्टहरू चाहिँ पाउन नसकेको चाहिँ तितो यथार्थहरू चाहिँ छन् होइन। अनि अब अहिले सामान्य कुराहरू गरौँ, अपाङ्गता भएका व्यक्तिहरू मात्रै नभइकन अन्य व्यक्तिहरू पनि अनइम्प्लोइड छन् होइन, उनीहरू पनि अशिक्षित छन्, साक्षर छैनन्।
हो।
अनि नभइकन त्यस्तो अब शिक्षा बिना गर्ने कामहरू त पक्कै पनि अब अपाङ्गता नभएका व्यक्तिहरूलाई दिनुहुन्छ, उहाँहरू नै पनि कति विदेशी नै परेको अवस्थाहरू छ भने यहाँ चाहिँ हामी चाहिँ एकदमै एक्स्ट्रा नै हुनुपर्ने आवश्यकता देखिन्छ कि नेपालमा चाहिँ अहिले चाहिँ जबहरू चाहिँ लिनको लागि। त्यही भएर पनि एजुकेसनको रोल चाहिँ एकदमै ठुलो हुन्छ, हरेक चिज सोच्नको लागि पनि साइकोलोजिकल मेन्टल हेल्थ राम्रो बनाएर चाहिँ अगाडि बढ्नको लागि जस्तो चाहिँ मलाई लाग्छ।
सो जसरी कन्स्टिट्युसनले त पिपल विथ डिसेबिलिटीको लागि त राइट टु इम्प्लोइमेन्ट त सुनिश्चित गरेको छ नि त, अनि इन्डिभिजुअल बिजनेसेसहरूमा पनि जसले चाहिँ 25 जनाभन्दा माथि चाहिँ इम्प्लोइ गर्छौँ त्यहाँ चाहिँ 5% चाहिँ डिसेबिलिटी भएको मान्छेहरूको लागि पनि छुट्याइएको छ।
हजुर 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 हजुर।
तर यो कतिको लागु छ? किनभने नेपालको केसमा हामीले सधैँ हेर्ने हो भने यो जुनसुकै सेक्टरमा पनि ल बनेका छन्, किनभने तपाईँहरू जस्ता मान्छेहरूले आवाज उठाउनु भयो, त्यो इम्प्लिमेन्ट भयो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कस्तो छ यो?
यो पक्कै पनि हामीले चाहिँ जुन यो कतिपय कम्पनीहरूले अथवा चाहिँ कतिपय चाहिँ इम्प्लोयर्सहरूले चाहिँ 25 जनाभन्दा बढी राख्नु भएको छ भने अथवा विभिन्न क्राइटेरियाहरू छ, तर त्यो क्राइटेरिया चाहिँ हामी चाहिँ सेन्सिटिभ भएर लमा के छ भनेर पढ्छौँ, तर त्यो चिज उहाँहरूलाई चाहिँ अवेर हुनुहुन्न कि। अनि त्यो चिजहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ ट्याक्स पनि छुट हुन्छ होइन त भन्ने कुराहरू चाहिँ छ, तर यो चिजमा चाहिँ अवेरनेसको नै उहाँहरूलाई चाहिँ कमी छ। कसै कसैले चाहिँ गर्नुभएको छ होइन, अर्गनाइजेसन्सहरू र विभिन्न हाम्रो हाम्रो नै एडभोकेसीहरू कारणले गर्दाखेरि। तर त्यो हुन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनकि प्राइभेट सेक्टर नै हो सबैभन्दा धेरै चाहिँ जब कभर गर्ने। तर यो नहुन सकेको कारणले गर्दाखेरि प्राइभेट सेक्टरमा चाहिँ एकदमै कम व्यक्तिहरू चाहिँ हुनुहुन्छ।
सो हामीले जसरी पहुँच, शिक्षाको पहुँच बढाउने कुरामा नै कुरा जोड्दै गर्दाखेरि चाहिँ सो यो अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन एजुकेसनल मटेरियल डिजाइन गर्नुपर्ने, पहुँचयुक्त एजुकेसनल मटेरियल हामीले जुन कुरा गर्छौँ होइन, सो कस्तो बेला चाहिँ यो पहुँचयुक्त भनिन्छ या जुन हामीले अघि 10वटा क्याटेगोरीकै कुरा गऱ्यौँ, सो त्यस्तो बेलामा त डिफ्रेन्ट डिजेबिलिटी भएको मान्छेहरूलाई डिफ्रेन्ट मटेरियल्सहरू निडेड होला होइन, सबैलाई एउटै मटेरियल्सले काम नगर्न सक्छ।
हजुर हजुर हजुर
सो यो विषयमा अलिकति हजुरले जोड दिनु।
हजुर, एकदमै यो सबैले बुझ्न पर्ने कुराहरू हो होइन। यो एकदमै इम्पोर्टेन्ट कुरा पनि लागिरहेछ मलाई यो। र पहुँचयुक्त भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ मल्टिपल प्रेजेन्टेसन्स हुने कि एउटा डकुमेन्ट्समा। जस्तै अब इलेक्ट्रोनिक डकुमेन्ट छ अथवा चाहिँ प्रिन्ट डकुमेन्ट छ। जस्तै अब प्रिन्ट डकुमेन्ट छ भने त्यो लार्ज प्रिन्टमा पनि आउनु पर्यो। लार्ज प्रिन्ट आयो भने त्यसलाई चाहिँ लो भिजनलाई चाहिँ सजिलो हुन्छ। अनि कुनै पनि डकुमेन्ट्सहरू चाहिँ हामीले चाहिँ अडियोमा मात्रै डेभलप गरेका छौँ भने त्यसमा चाहिँ क्याप्सनिङहरू पनि हुनु पर्यो। अब हामीले चाहिँ अब अडियो डकुमेन्ट हाल्ने भनेर हुन्छौँ होला होइन। अनि त्यो भयो भने चाहिँ हाम्रो चाहिँ हेरिङ सम्बन्धी डिजाबिलिटी भएको व्यक्तिलाई चाहिँ सहज हुन्छ। अनि अब पिक्चर नै पिक्चर छ अरे होइन एउटा चाहिँ किताबमा भने चाहिँ त्यो पिक्चरमा चाहिँ तल चाहिँ टेक्स्ट फर्मेटमा चाहिँ एक्सप्लानेसन्स हुनु पर्यो। त्यो भयो भने चाहिँ एउटा भिजन सम्बन्धी डिजाबिलिटी भएकोलाई सजिलो हुन्छ। यो जस्तो एक्सपेन्सिभ चाहिँ छैन, मैले भनिरहेको कुरा गर्दाखेरि सबै सम्भव हुन्छ होइन। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै भिजन सम्बन्धी डिजाबिलिटी भएको अझै कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपय यो हामी चाहिँ स्क्रिन रिडिङ सफ्टवेयर चाहिँ प्रयोग गरेर चाहिँ सुन्ने गर्छौँ। त्यो चाहिँ कुनै कुनै फन्टहरू चाहिँ स्क्रिन रिडिङ सफ्टवेयरले चाहिँ सपोर्ट गर्दैन। जस्तै नेपाली डकुमेन्टकै कुरा गर्ने हो भने चाहिँ युनिकोडमा राखिदिनु पऱ्यो होइन। अहिले त युनिकोडलाई चाहिँ गभर्मेन्टले पनि एउटा एक्सेप्ट गरिसकेको अवस्थाहरू छ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भइदियो भने चाहिँ सहज हुन्छ भन्ने कुराहरू चाहिँ भयो। अनि अर्को भनेको चाहिँ हामीसँग चाहिँ लर्निङ डिजाबिलिटिजहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ केही समय लाग्छ बुझ्नको लागि र उहाँहरूलाई चाहिँ इजी फर्मेटमा चाहिँ तयार पार्नु पऱ्यो होइन। किन भन्दाखेरि कुनै पनि अवेरनेसहरू दिनको लागि त्यो गाह्रो ल्याङ्ग्वेज नै प्रयोग गर्नुपर्छ भन्ने होइन भन्नेबाट चाहिँ हामी चाहिँ माथि उठ्नुपर्छ। अनि इजी ल्याङ्ग्वेजमा चाहिँ डकुमेन्ट्सहरू तयार पाऱ्यो अथवा कुनै डकुमेन्ट्स अझ इजी फर्मेटमा गरिदियो भने चाहिँ त्यो उहाँहरूलाई पनि सजिलो हुन्छ। अनि बढी जस्तै हाम्रो लागि चाहिँ जस्तो सबै डिजाबिलिटीको आफ्नै निड्स हुन्छ, बढी पिक्चोरियल त्यति धेरै हामीले च्यालेन्जेस हुन्छ होइन। तर हाम्रो लागि टेक्स्ट छ भने चाहिँ उहाँहरूको निम्ति चाहिँ पिक्चर पनि राखिदियो भने चाहिँ अझ धेरै राम्रो तरिकाले चाहिँ बुझ्ने अवस्थाहरू चाहिँ हुन जान्छ। अनि कतिपय ठाउँमा चाहिँ इक्जाम्पल्सहरू अनि त्यो प्रयोगहरू भइदियो भने पनि त्यो डकुमेन्ट्सहरू चाहिँ बढी नै एक्सेसिबल बन्न सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ अनुभव रहेको छ।
सो अब यही हामीले पहुँचयुक्त शैक्षिक यो मटेरियलको कुरा गर्दाखेरि चाहिँ पहुँचयुक्त विद्यालय भनेको के हो, यसमा यस सँगसँगै चाहिँ जसरी हजुरहरूले परीक्षा दिनु पऱ्यो भने त्यसको प्रक्रिया पनि त छुट्टै होला नि त होइन?
हजुर हजुर हजुर,
सो यो दुइटालाई चाहिँ अलिकति जोडिदिनु।
हुन्छ। सुरुमा पहुँचयुक्त विद्यालय होइन, सुन्दाखेरि चाहिँ कस्तो आइडियल जस्तो लाग्छ होइन, तर त्यो सम्भव छ र सम्भव हुनु पनि पर्छ भन्ने हो होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै विद्यार्थीले चाहिँ आफू चाहिँ अन्य विद्यार्थीहरू छ र म समान छु भन्ने तरिकाले चाहिँ महसुस गरेको अवस्था सिर्जना भएको विद्यालय हो होइन। किनकि त्यसमा चाहिँ कुनै हिसाबको पनि डिस्क्रिमिनेसन नहोस्। अनि विद्यालय छिर्नेदेखि हरेक अब क्लास पुगुन्जेलसम्म उहाँहरूलाई चाहिँ म अपाङ्गता भएको विद्यार्थी हुँ भन्ने अवस्था नहुने हिसाबबाट चाहिँ संरचनाहरूको चाहिँ डिजाइनेसन अनि हरेक त्यो प्रोग्रामहरूको कुराहरू पनि हुन्छ नि होइन। प्रोग्रामहरूको डिजाइन गर्ने क्रममा चाहिँ डिजाबिलिटी भएको व्यक्तिहरूलाई पनि कसरी इन्क्लुड गर्न सकिन्छ त भन्ने हिसाबबाट चाहिँ डिजाइन भएर चाहिँ सबै खालका अपाङ्गता भएका विद्यार्थीहरू लगायत अन्य कतिपय चाहिँ स्लो लर्नर हुनुहुन्छ होइन, इकोनोमिकल्ली विक हुनुहुन्छ होइन, उहाँहरूलाई पनि पहुँच हुने हिसाबबाट चाहिँ त्यो पार्टिसिपेसन्सहरू भएको विद्यालय पनि भयो। अनि विद्यालयमा चाहिँ को करिकुलर एक्टिभिटिज मात्रै हुँदैन होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ, आउटिङहरू भइरहेको हुन्छ होइन। त्यो आउटिङहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ इकोनोमिकल्ली उसलाई म्यानेज गर्न गाह्रो छ भने पनि कसरी समावेश गराउने, र कोही अब जस्तै अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ भने पनि अझ कस्तो देखिन्छ भन्दाखेरि म पनि स्कुल हुँदाखेरि हामीलाई पनि थाहा हुन्थेन होइन, तपाईँहरू साइन्स ल्याब जानु पर्दैन भने जस्तो हुन्थ्यो। अनि हामी पनि अब फ्री टाइम हो, बच्चा त हो, रमाइलो लगाएर बस्थ्यौँ, अनि कतिपय आउटिङ जान्थेनौँ होइन। त आउटिङदेखि लिएर हरेक चिजमा चाहिँ नछुटेको अवस्थाहरू हुन्छ नि, नछुटेको भयो त्यो चाहिँ। अनि अर्को भनेको चाहिँ हरेक त्यो जस्तै गरी सञ्चारको कुराहरू हुन्छ नि होइन, कम्युनिकेसन्सहरू कुनै पनि ग्याप नभएको चाहिँ टिचर्सहरूले नोटिसहरू दिनुहुन्छ, प्रशासनहरूले त्यो नोटिसहरू चाहिँ हामीले चाहिँ एक्सेस गरेर चाहिँ सबै अन्य व्यक्तिहरूसँग चाहिँ समावेश हुन सकेको कुराहरू। अनि साथीहरूले पनि, साथीहरूमा पनि हेल्पफुल नेचर्सहरू भएको, अनि टिचर्सहरूले पनि अब त्यो विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिँ उसको निड्स अनुसार चाहिँ प्रायोरिटीमा राखेर चाहिँ पढाउन सक्ने खालको चाहिँ एउटा वातावरण भएको विद्यालय नै पहुँचित विद्यालय हो जस्तो मलाई लाग्छ।
जसरी नेपाल गभर्मेन्टले चाहिँ सायद 2012मा चाहिँ एक्सेसेबल इन्फ्रास्ट्रक्चर र कम्युनिकेसन रिलेटेड पोलिसी पनि एडप्ट गरेको थियो होइन।
हजुर।
तर कतिको त्यसपछिका जुन इन्फ्रास्ट्रक्चरहरू बने, मेबी जसरी गभर्मेन्ट अफिसेस हुनसक्छ या रोडको डेभलपमेन्टको कुराहरू भयो, त्यसपछिका यी इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ कतिको एक्सेसिबिलिटी भेटिएको छ त यो कुराहरूमा? जसरी पोलिसी मात्रै एडप्ट गरिरहेको हो कि इम्प्लिमेन्टेसनको पार्टमा कतिको हजुरले?
हजुर, हाम्रो नेपालको यस्तो पोलिसीहरू अब्जर्भ गऱ्यो भने चाहिँ के लाग्छ भन्दाखेरि पोलिसी बनाउनु चाहिँ ठुलो कुरा हो, त पोलिसी मात्रै बनाउनु ठुलो कुरा होइन, कार्यान्वयन गर्नु ठुलो कुरा हो भन्नेतर्फ चाहिँ नबुझेको जस्तो पाइन्छ होइन, काम सिद्धो भन्ने जस्तो देखिन्छ।
हजुर।
अनि तर केही केही यो बिल्डिङहरूमा चाहिँ अलिकति एक्सेसिबिलिटी छ, अलिअलि बिल्डिङहरूमा देखिन्छ, तर रोड इन्फ्रास्ट्रक्चर हेऱ्यो भने चाहिँ त्यो पोलिसी बनेको जस्तो एउटा पनि देखिँदैन होइन। जस्तै हाम्रो एउटा रिसर्च पनि के भएको थियो भन्दाखेरि हाम्रो यो काठमाडौँको त त्यो संरचना, भौतिक संरचना चाहिँ अब यो 98% इनएक्सेसिबल छ भनेर चाहिँ एउटा रिपोर्ट पनि भएको रहेछ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अझ पनि धेरै नै गर्नु चाहिँ बाँकी छ भन्ने नै हो होइन। तर पनि अब कतिपय ठाउँमा चाहिँ एकदमै त्यो फेसनेबल बिल्डिङहरू बनाउने नाममा चाहिँ अहिले पनि बनेका कुनै कुनै बिल्डिङहरू चाहिँ अझ पनि इनएक्सेसिबल चाहिँ भेटिन्छ, तर केही हदसम्म पहिलाभन्दा प्रोग्रेस चाहिँ छ, बिल्डिङमा चाहिँ छ, तर त्यो बाटोघाटोमा चाहिँ देखिँदैन।
ए हजुर। सो जसरी यही पोलिसी अन्तर्गत चाहिँ जसरी राइट टु इन्फर्मेसन पनि त सबैको हक हो होइन, तर इन्फर्मेसन लिँदाखेरि केही हदमा च्यालेन्जेस त हुन्छ होइन।
हजुर हजुर।
सो जसरी वेबसाइटसँग रिलेटेड कुराहरू होस् होइन, सो जति नै पोलिसीमा आइसके पनि वेबसाइटबाट इन्फर्मेसन लिनु पर्दाखेरि तपाईँहरूलाई केही हदमा गाह्रो त हुन्छ होला होइन। सो यो वेबसाइटको एक्सेसिबिलिटी यस सँगसँगै जोड्दाखेरि चाहिँ इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीले चाहिँ तपाईँहरूलाई यदि यो कुराहरूमा इन्टिग्रेट गर्ने हो भने तपाईँहरूलाई कतिको सजिलो हुनसक्छ अबको टाइममा? जसरी अघि हजुरले सुरुमै भन्दै हुन्थ्यो च्याट जिपिटीको कुरा पनि गर्नुभएको थियो, त्यसको एक्सेसिबिलिटीले गर्दा पनि तपाईँलाई धेरै सजिलो भयो नि त। सो यही विषयमा चाहिँ अलिकति।
हजुर, I'm so sorry, हजुरको अगाडिको एउटा क्वेसन थियो, तपाईँहरू कसरी परीक्षा दिनुहुन्छ?
हो हजुर, यस यस
हामी अगाडिको यति धेरै फ्लोमा गइएछ कि होइन।
हजुर हजुर, हुन्छ। त्यो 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 परीक्षालाई पहिला जोडौँ न त, त्यस पछाडि हामी यो कम्युनिकेसनको पार्टमा आउँला।
हजुर, परीक्षा पनि अलिकति टेक्नोलोजीसँग नै जोडिन्छ होइन। जो चाहिँ अब भिजन डिसेबिलिटी हुन्छ र जसको चाहिँ अब कतिपय ठाउँमा चाहिँ हातले पनि आफै लेख्न सक्नु हुँदैन होइन, त्यो समस्या हुन्छ भने हामीहरूले चाहिँ लेखन सहयोगी राखेर चाहिँ परीक्षा दिने गर्छौँ। लेखन सहयोगी चाहिँ एक तहमुनिको भनेर भन्ने गर्नुभएको छ, तर त्यो केही हदसम्म कतिपय ठाउँमा च्यालेन्जेस पनि हुन्छ होइन। जस्तो विदेशको प्र्याक्टिस हेर्ने हो भने चाहिँ आफूभन्दा सिनियर राख्नुपर्छ भन्ने छ, ताकि हामीले भनेको कुरा उहाँले नबिगारिदिनुहोस्, नबिग्रोस् भनेर। तर नेपालमा चाहिँ माथिल्लो लेभल राख्दाखेरि चाहिँ केही हेल्प गरिदिन सक्छ, ताकि तल्लो लेभल राख्दाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो हुनसक्छ भन्ने एङ्गलबाट भन्दा पनि यो पर्सपेक्टिभबाट चाहिँ डिजाइन भएर ल बनेको जस्तो देखिन्छ। तर अझ पनि यो काठमाडौँ युनिभर्सिटिजहरू छ नि होइन, हो त्यहाँ चाहिँ हामीले के देखियो पनि भन्दाखेरि कम्प्युटर ल्यापटपहरूबाट पनि परीक्षा दिन सक्नुहुन्छ तपाईँहरू भन्ने तरिकाबाट चाहिँ अनुमति त दिएको जस्तो देखिन्छ। तर अन्य युनिभर्सिटिजहरूमा चाहिँ अझ पनि हामीले चाहिँ राइटर नै राख्नु, लेखन सहयोगी भनौँ न, राख्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
हजुर।
सो अब चाहिँ हामी कम्युनिकेसनको पार्टमा जोड्छौँ यही यसैबाट, होइन?
हजुर
सो अघि नै पनि मैले सोधेको थिएँ, जसरी पोलिसिजहरू त छ, राइट टु इन्फर्मेसन कन्स्टिट्युसनमै मेन्सन गरिएको कुराहरू हो, होइन?
हजुर
सो जसरी गभर्मेन्टको वेबसाइट होस् या भनौँ प्राइभेट अर्गनाइजेसनकै वेबसाइट होस्, यो चाहिँ कतिको एक्सेसिबल छ हजुरहरूलाई, होइन? पोलिसीमा त इन्क्लुडेड छ, त्यसै अनुसारको वेबसाइट डेभलप गर्नुपर्ने हो भनेर, होइन?
हजुर
अनि अघि हजुरले जुन हामीले जसरी आइसिटीको कुरा गऱ्यौँ, हजुरले च्याट जिपिटीको कुरा पनि जोड्नु भएको थियो कि त्यसले गर्दाखेरि पनि हजुरलाई कतिको सजिलो भएको छ भन्ने कुराहरू, होइन?
हजुर। यस्तो छ है, हाम्रो चाहिँ नेपालको लजहरू हेर्दाखेरि चाहिँ जति धेरै फिजिकल एक्सेसिबिलिटी रिलेटेड लजहरू छ नि, डिजिटल लजहरू नै कम छ कि, एक्सेसिबिलिटीको मात्रै होइन, साइबर लजहरू पनि ब्रोड भएर आइसकेको अवस्था छैन, होइन। 2063को इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टलाई हामीले अहिले प्रयोग गरिरहेछौँ। हाम्रो चाहिँ त्यो विभिन्न डिबेटहरूको कारणले गर्दा नयाँ ऐनहरू आउन सकेको छैन। यो हुँदाखेरि चाहिँ यो डिजिटल एक्सेसिबिलिटिज भन्ने कुरालाई त्यति धेरै इन्कर्पोरेट गरेको जस्तो देखिँदैन लजले, होइन, मेजर कुरा चाहिँ। र अर्को कुरा भनेको हाम्रो वेबसाइटहरू त्यस्तो धेरै एक्सेसिबल नै चाहिँ छैन नेपालको। तर हामीले चाहिँ यो धेरै कामहरू टेक्नोलोजीबाट गर्ने हुँदाखेरि चाहिँ अब कतिपय चाहिँ हामीले एक्सेस गर्न सक्छौँ, होइन, अझै एक्सेसिबल भइदिएको मात्रै राम्रो हो। अनि यसले गर्दाखेरि अब हाम्रो लाइफमा चाहिँ धेरै नै सजिलो बनाएको छ, होइन, यो जुन टेक्नोलोजीको कारणले गर्दाखेरि। मलाई याद छ, होइन, म पहिला अब यो एउटा किताब आउने बित्तिकै मलाई स्क्यान गर्नु पर्थ्यो अथवा रेकर्ड गर्ने मान्छे खोज्नु पर्थ्यो भने अहिले एउटा त्यो किताब भेटेन भने पनि त्यो टपिकमा त मैले गुगल युट्युबमा त गुगल युट्युबहरू चाहिँ राम्रोसँग चलाउन सकिन्छ, होइन। अब त्यो कुनै कुनै वेबसाइटहरू चाहिँ अलिकति गाह्रो हुने हो, कुनै कुनै चाहिँ एक्सेसिबल नभएर, त्यही पनि सबै डकुमेन्ट एक्सेसिबल नहुने भन्ने चाहिँ हुँदैन, होइन। अनि त्यो चलाएर चाहिँ हामीले चाहिँ जस्तो खालको किताबहरूलाई पनि हामीले एक्सेस गर्न सक्छौँ। र यसले गर्दाखेरि चाहिँ मलाई पनि ल पढ्न चाहिँ आँट आएको चाहिँ टेक्नोलोजीको नै कारणले गर्दा हो। फेरि हो भनेपछि चाहिँ अब म केही चिजहरू रिसर्च पेपरमा आफै तयार पार्न सक्छु। अनि अब कहीँ भोलि प्रेजेन्ट गर्नु छ भने म स्लाइड्सहरू बनाएर लिएर जान सक्छु। अनि यसले गर्दाखेरि चाहिँ अब एकदमै गाह्रो ल्याङ्ग्वेज छ अरे भने पनि अब जो इन्टेलेक्चुअल डिजाबिलिटी हुनुहुन्छ भने च्याट जिपिटीले नै यसलाई चाहिँ इजी ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिनु भन्यो भने गरिदिन्छ, होइन। अहिले त त्यस्तो खालको टेक्नोलोजी पनि आइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब कस्तो पनि भएको छ भन्दाखेरि मसँग चाहिँ एउटा पेपर छ अरे घरमा, यो के के रिलेटेड हो भनेर चाहिँ मलाई घरमा कोही पनि हुनुहुन्न भने मैले चाहिँ त्यो मोबाइलमा त्यो पेपरको स्क्यान गरेर चाहिँ मैले आफै पढ्न सक्छु। कसैले मलाई ल्याएर यहाँ किताब दिनुभयो भने त्यो किताब मैले पढ्न सक्ने भएँ, होइन, त्यो स्क्यान गरेर विभिन्न हिसाबबाट। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा त धेरै नै हदसम्म चाहिँ सजिलो भएको छ। मेरो लागि चाहिँ टेक्नोलोजी चाहिँ एउटा नयाँ आँखा बनेर आएको छ जस्तो लाग्छ पर्सनली नै बोल्नु पर्दाखेरि।
जस्तै कम्युनिकेसन च्यानलकै एक्सेसिबिलिटीको कुरा गर्ने या सोसल मिडियामा हजुरको फोटोहरू देखिरहेको हुन्छु मैले, होइन? सो सोसल मिडियाहरू चलाउन र यो कम्युनिकेसन च्यानल्सहरू बिल्ड गर्नलाई जसरी मेबी कलकै कुराहरू होस्, होइन?
हजुर
सो मोबाइल फोन्सहरू पनि कसरी इभल्भ भइरहेको छ, जसले चाहिँ हजुरहरूलाई एकदम हेल्प गरिरहेको छ कि छैन अहिले चाहिँ?
हजुर। अहिले चाहिँ मोबाइल फोनहरूमा चाहिँ एउटा राम्रो ब्युटी पनि छ, होइन। जुन फोनमा पनि हामीले चाहिँ फोन किन्ने बित्तिकै टक ब्याक युज गर्न सक्छौँ, एक्सेसिबिलिटी भन्ने फिचर्स हुन्छ, होइन। अनि त्यहाँभित्र गइसकेपछि चाहिँ हामी यो टक ब्याक जो चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ भने, जो चाहिँ अब आइफोन युजर हुनुहुन्छ भने चाहिँ भोइस ओभर भन्नेमा हामीले क्लिक गरिसकेपछि हामीले पछि डेभलप भएका जस्तो सुकै फोनहरू पनि हामीले चाहिँ चलाउन सक्छौँ। अनि त्यसपछि अब हाम्रो ल्यापटपमा कुरा गर्ने हो भने पनि हाम्रो चाहिँ एनभिडिए भन्ने छ, त्यो सबै फ्री एप्लिकेसन छ। अनि त्यो चाहिँ हामीले चलाउन सक्छौँ। अनि यसले गर्दाखेरि चाहिँ सोसल मिडियाहरू पनि अब हामीले प्रपरली चलाउन सक्छौँ। अब कुनै कुनै चाहिँ अब अलिकति इनएक्सेसिबल पनि छ। अब अलिअलि इनएक्सेसिबललाई त हामीले कम्प्रोमाइज गर्ने पनि बानी परिसकेको छ। अनि हामी सबै अब त्यो फोटोजहरू सबै आफै अपलोडहरू गर्ने, अरूहरूको पोस्टहरू हेर्ने, होइन। अनि त्यो हिसाबबाट चाहिँ हामी अन्य त्यस टेक्नोलोजीले गर्दाखेरि म एउटा भिजुअल इम्पेयर्ड हो भने एकजना डेफ हुनुहुन्छ भने हामीले त त्यो ल्याङ्ग्वेज सिक्नु पर्थ्यो नि, होइन। टेक्नोलोजी चाहिँ हामी दुईजना छ भने गफ गर्न सक्छौँ कि, त्यो पनि एउटा राम्रो ब्युटी हो जस्तो चाहिँ मलाई लाग्छ।
सो त्यो एउटा चाहिँ बुन भएर आएको छ जे होस् यो मान्छेहरूको लागि चाहिँ भनौँ, होइन?
हजुर
सो अब यत्रो कुराहरू हामीले गऱ्यौँ, यसमा जसरी हजुरले पढाइकै विषयमा विद्यालयकै कुरा गऱ्यौँ, क्लासरुममा छिर्ने हो भने क्लासमेट्सहरूको रोल कतिको इम्पोर्टेन्ट छ हजुरहरूको लाइफमा?
हजुर, क्लासमेटको रोल धेरै इम्पोर्टेन्ट हुन्छ। मलाई पनि म जुन क्लासमा जाँदाखेरि चाहिँ मलाई साथीहरूले एकदम सपोर्ट गर्नुहुन्छ नि, त्यो क्लास कस्तो रमाइलो लाग्छ होइन। अनि जहाँ चाहिँ त्यस्तो सपोर्ट हुन्न, उहाँहरू आफ्नै धुनमा हुनुहुन्छ भने त्यो कस्तो अनकम्फर्टेबल हुन्छ, किनकि टिचरसँग त इन्फर्मल कुरा हुन्न, क्लासमा त धेरै कुराहरू हुन्छ होइन।
हो नि।
अब टिचर त एउटा सब्जेक्ट पढाएर जाने हो, अनि त्यसको बुझ्यो बुझेन, अनि बेला बेलामा बाहिर निस्किनको लागि, अनि बेला बेलामा आउटिङहरू जानु पऱ्यो भने यस्तो कुराहरूमा सपोर्टहरू गर्ने भनेको त साथीहरू हो होइन। अनि साथीहरूले चाहिँ अब हामीलाई चाहिँ डिफ्रेन्ट तरिकाले ट्रिट गरिदिनु भयो भने उहाँहरू चाहिँ सोसलाइज हुन गाह्रो हुन्छ। यिनीहरू अनि उनीहरू पनि हामी सरह हो भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ ट्रिट गरिदिनु भयो भने हामीलाई फ्रेन्डली हुनलाई त्यो क्लास क्लास जस्तो लाग्छ। त्यही भएर फ्रेन्डको रोल पनि एकदमै धेरै हुन्छ। तर हामीले कतिपय अवस्थामा फ्रेन्डलाई अभोइड गराउने हो होइन, तर फ्रेन्डलाई हामीले रेस्पोन्सिबल बनाउन सक्ने अवस्था हुन्न, किन भन्दा त उहाँहरूको रेस्पोन्सिबिलिटीभित्र नपर्ला, तर मोरल ड्युटी त हो होइन। त्यही भएर रोल त धेरै नै हुन्छ।
सो अब रोलकै विषयमा अलिकति जोड्नु पर्दा फ्यामिली, सोसाइटी र स्टेटको डिफ्रेन्ट रोल्सहरूमा उहाँहरूको पनि त एकदम महत्त्वपूर्ण भयो नि त जसरी होइन।
हजुर हजुर
सो यही विषयमा जसरी फ्यामिली, यदि फ्यामिलीले सपोर्ट नगर्ने हो भने एजुकेसनसम्मको पहुँच पनि नहुनसक्छ। स्टेटले नै पनि यदि एजुकेसन फ्री नगराउने हो भने एजुकेसनसम्मको पहुँच नहुनसक्छ। सोसाइटीले हेर्ने नजरिया यदि नबदलिने हो भने विभिन्न साइकोलोजिकल च्यालेन्जेसहरू हजुरहरूले फेस गर्नुपर्ने हुनसक्छ होइन।
हजुर
सो यो तिनवटा मैले भनेको जसरी फ्यामिली, सोसाइटी र स्टेट्सहरूको विभिन्न रोलहरू अलिकति छोटकरीमा हजुरले।
हजुर। फ्यामिलीको रोल भनेको, फ्यामिली भनेको नै फर्स्ट स्कुल हो र फर्स्ट टिचर्सहरू हुनुहुन्छ होइन। हो, उहाँहरूले नि सानैदेखि चाहिँ प्रोपरली उनीहरूलाई चाहिँ हरेक चिज तिमी सक्छौ भन्ने तरिकाले चाहिँ सिकाउनु पर्ने हुन्छ कि। अब किनकि सबै चिज गरिदिने होइन, प्रायः परिवारले चाहिँ आफ्नो छोराछोरी माया लाग्छ, उसलाई गाह्रो हुन्छ भनेर गरिदिनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ इन्डिपेन्डेन्ट हुनलाई चाहिँ अप्ठ्यारो पर्छ। उसलाई हरेक सफ्ट स्किलहरूदेखि लिएर हरेक चिज सिकाउनुपर्छ, अनि उसलाई चाहिँ ठुल्ठुलो सपनाहरू देख्न सिकाउनुपर्छ होइन। अनि परिवारले चाहिँ अन्य बच्चाहरू सरह चाहिँ स्कुलमा गएर मेरो बच्चाले कस्तो पर्फर्मेन्स गर्दैछ सोध्नुपर्छ। कतिपय चाहिँ फ्यामिलीहरूले चाहिँ नसोधिएको जस्तो पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ परिवारले उसको लागि चाहिँ राम्रो इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गरिदिनुपर्छ होइन। कस्तो डिभाइसेसहरू चाहिँ उसलाई भइदियो भने चाहिँ उसले अझ राम्रोसँग चाहिँ ज्ञान लिन सक्छ, सिक्न सक्छ होइन। अहिले उसको लागि इन्भेस्ट गरिदिनुपर्छ ताकि भोलि ऊबाट पनि उसले पनि मलाई इन्भेस्ट गरोस् भन्ने एक्सपेक्टेसन पनि राख्न मिल्यो होइन। ताकि त्यसको लागि त अहिले इन्भेस्ट गर्नु पऱ्यो नि त परिवारले छोराछोरीलाई। अनि अब सोसाइटीको रोल भन्दाखेरि चाहिँ सोसाइटीले चाहिँ डिस्क्रिमिनेटरी इन्भाइरोमेन्टहरू हुनु भएन होइन। जस्तै साथीहरूलाई एउटा अलिकति के लायबल बनाउने, त लायबल भन्दा पनि उनीहरूलाई सेन्सिटाइज गराउने रोल भनेको नै सोसाइटीले नै हो नि त होइन। सोसाइटी भनेको एउटा नागरिक समाज पनि हो। कस्तो पोलिसिसहरू भइदियो भने चाहिँ एउटा बेटर हुन्छ भनेर सोच्ने, यो जस्तै हाम्रो विषयमा नै सेन्सिटिभ भएर सोचिदिने। किनकि एउटा घरको परिवारले आफ्नो छोराछोरीलाई पढाउन सकिरहेको छैन अथवा चाहिँ पढाउन हुन्न, हाम्रो इज्जतमा दाग लाग्छ बच्चालाई बाहिर निकाल्यो भने भन्नेमा चाहिँ एउटा सोसाइटीले आएर यो गलत स्टेप हो, अरू छोराछोरीले पनि पढेर माथि पुगिसकेका छन् भन्ने उदाहरण एउटा फ्यामिलीमा लगिदियो भने त त्यो सजिलो हुन्छ। अनि त्यो सोसाइटीले पनि त्यो फ्यामिलीलाई सपोर्ट गरिदिने होइन। कतिपय ठाउँमा चाहिँ त्यो फ्यामिलीको मात्रै रेस्पोन्सिबिलिटी भइरहेको हुन्छ कि अब त आफ्नो त्यो कतिपय बच्चाहरू चाहिँ छ एकदम सिभियर खालको डिजेबिलिटी भइरहेको ठाउँमा त्यो सोसाइटी पनि फ्रेन्डली भइदियो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
हो।
अनि स्टेटको मेजर रोल भनेको कानुनहरू बनाउने पक्षमा स्टेट एकदमै अगाडि छ होइन, प्रोएक्टिभ नै छ। साउथ एसियनको नै प्रोएक्टिभ ल छ, त्यसलाई चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने त होइन। अझ कस्तो खालको चाहिँ अब मेकानिजमहरू चाहिन्छ त होइन। जस्तै अब विभिन्न विद्यालयहरू हामीले कुरा गऱ्यौँ, डिजाबिलिटी भएको विद्यार्थीहरूको लागि खोलिदिने होइन, डे केयर सेन्टर्सहरू मात्रै छ, अनि उनीहरूलाई चाहिँ कस्तो खालको चाहिँ एउटा सामग्रीहरू कतिपय चाहिँ यो इन्टरनेसनल कन्ट्रिजहरूमा चाहिँ एक्सेसिबल सामग्रीहरू छ होइन। त्यो सामग्रीहरू नेपालले डेभलप नै गर्न नसके पनि त्यो ल्याएर चाहिँ वितरणहरू गर्ने पो हुन्छ कि होइन। अनि एउटा त्यो रोल पनि हुनसक्छ। अनि अर्को मेजर रोल्सहरू भनेको चाहिँ स्टेट अथवा यो मिडिया अथवा भनौँ न, त्यो चाहिँ उनीहरूले चाहिँ एकदमै त्यो डिजाबिलिटी भएको व्यक्तिहरूलाई चाहिँ च्यारिटीको लेभलमा देखाइदिने, कसैलाई एकदम हाई प्रोफाइलमा देखाइदिने कि त कसैलाई च्यारिटी लेभलमा they are normal भनेर चाहिँ नर्मल स्टोरिजहरू पनि क्याप्चर गरिदिने होइन। अनि कसैसँग त एकदमै बहुप्रतिभा हुनसक्छ होइन, त्यो प्रतिभा सबैसँग हुँदैन, अनि एकदमै त्यो च्यारिटीको पनि देखाइदिने होइन, नर्मल स्टोरी, रियल स्टोरी, ताकि त्यसले चाहिँ सोसाइटीमा इम्प्याक्ट पारोस् होइन। यो मिडियाको पनि ठुलो रोल हुन्छ, मैले मिडियालाई पनि जोडेँ त्यही भएर हो। त्यो भइदियो भने चाहिँ धेरै हदसम्म चाहिँ बेटर अप हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो यी तिनटै पक्षहरूले चाहिँ डिसेबिलिटी भएको मान्छेहरूलाई पनि एकदम नर्मलाइज गरेर यो फरक के पनि होइन, they are also very capable, education लिनमा होस्, इम्प्लोइमेन्टको एरियामा होस्, या जसरी स्टेटको रोल भनेको त विभिन्न सेक्टरमा हेल्प गर्न सक्ने हुनसक्छ, जसरी इम्प्लोइमेन्टको कुराहरू भयो होइन।
हजुर।
सो यो सबै रोल चाहिँ यदि कलेक्टिभली गर्न सकियो भने चाहिँ मेबी बेटर एउटा लाइफ डिसेबिलिटी भएको मान्छेहरूले पनि पाउन सक्छन्।
हजुर।
मेजर चाहिँ त्यही नै भयो।
हजुर, एकदमै।
धेरै धेरै धन्यवाद। यो फरक विषयलाई हामीले आज जोड्न सक्यौँ र मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ यो विषयमा पनि बुझ्न जरुरी छ। किन भन्दाखेरि आफू त्यो क्याटेगोरीमा नपरे पनि आफ्नो वरिपरि यदि यो डिसेबल मान्छेहरू छन्, डिफ्रेन्टली एबल्ड मान्छेहरू छन् भने उहाँहरूलाई कस्तो व्यवहार गर्ने होइन। त्यस सँगसँगै विद्यालयको कुरा गऱ्यौँ हामीले, शिक्षकको कुरा गऱ्यौँ। सो यो सबै मान्छेहरूले चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ क्या मलाई पनि। सो धेरै धेरै धन्यवाद, धेरै राम्रो राम्रो कुराहरू गऱ्यौँ। सो अब आउने टाइममा पनि maybe me as a individual या हाम्रो कन्सल्ट नेपालको टिम एज अ अर्गनाइजेसन चाहिँ हामीहरूले यो सेक्टरमा कन्ट्रिब्युट गर्न सकौँ भन्ने चाहिँ मेरो इच्छा हो होइन। सो धेरै धेरै धन्यवाद हजुरलाई।